नमस्कार, कार्यक्रम अलगधारमा यहाँलाई हामी हार्दिक स्वागत गर्छौँ। दर्शकवृन्द, हिजो मात्र माओवादी केन्द्रबाट मन्त्री बनेका चारजना मन्त्रीहरूको संसद पद गुमेको छ। दर्शकवृन्द, आज पुनः एकजनाको राष्ट्रिय सभाको संसद पद गुमेको छ र पुनः आजै मन्त्री भएर शपथ ग्रहण गरिने कार्यक्रम पनि जनाइएको छ। त दर्शकवृन्द, यति बेला अहिले संसदमा अङ्कगणितीय खेलहरू सुरु भएका छन्। नेपाली कङ्ग्रेसले पनि आजै विभिन्न दलसँग वार्ता सुरु गरेको छ र दर्शकवृन्द, अब मुलुक कता जान्छ, यो कुन किसिमको सरकार हो, अबको संविधान त यो सरकारलाई कसरी लिने, आज यिनै विषयमा कुराकानी गर्नका लागि हामीले निम्त्याएका छौँ वरिष्ठ अधिवक्ता विष्णु भट्टराई। म स्वागत गर्न चाहन्छु। विष्णुजी, स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद, नमस्कार।
अब हिजो मात्रै चारजनाको संसद पद गुम्यो, पुनः आज मन्त्री बनाइदिएछ, कतिको उचित हो?
धन्यवाद। पहिलो कुरा त संविधान बमोजिम संसद सदस्य नभएको व्यक्ति पनि हाम्रो संविधानको धारा 78 को व्यवस्थाले संसद सदस्य नभएको व्यक्ति पनि मन्त्री हुन सक्छ 6 महिनासम्ममा, र त्यसरी मन्त्री भएको मान्छेले 6 महिनाभित्र संसद सदस्य
भइसक्नु भयो,
भयो भने त्यो कन्टिन्यू होला, होइन भने 6 महिना पछाडि स्वतः पदमुक्त हुन्छ। यस कारणले गर्दाखेरि यो संविधानले गरेको व्यवस्था अन्तर्गतकै कुरा हो।
अन्तर्गतै हो भन्दाखेरि यसमा फ्रेस मान्छे लिनुपर्ने, फेरि विगतमा प्रतिनिधि सभामा आइसकेका व्यक्तिहरू
अब यो कुरा गऱ्यो भने त नि यति धेरै पीडाका कुरा हुन्छन्, अथवा हामी संविधानको धारा 78 79 को कुरालाई पनि गर्न सक्छौँ।
हुन त तपाईँले भन्नुभयो धारा 78(1) ले राष्ट्रपतिले प्रधानमन्त्रीको सिफारिसमा सङ्घीय संसदको सदस्य नभएको व्यक्तिलाई मन्त्री बनाउन सक्नेछ र दुईले उसले 6 महिनाभित्र संसद बन्नुपर्ने भन्ने मात्रै कुरा उल्लेख रहेछ, होइन?
हो, त्यसैले गर्दाखेरि अब यो नैतिक र अनैतिकको कुरा गर्दाखेरि स्मरण दिलाउन चाहन्छु म, प्रतिनिधि सभामा पराजित भएको मानिस जसलाई वामदेव गौतम भन्नुहोस् अथवा नारायण काजी श्रेष्ठजी भन्नुहोस्, त्यो मानिसहरूलाई राष्ट्रपतिद्वारा मनोनित गराएर अप्पर हाउसमा ल्याइयो।
हो।
प्रतिनिधि सभामा पराजित भएको नारायण काजी श्रेष्ठजी फेरि परोक्ष निर्वाचनको माध्यमद्वारा फेरि पनि राष्ट्रिय सभामा ल्याइयो। नेपाली जनताको प्रत्यक्ष अभिमतद्वारा तिरस्कार भएका मान्छेहरूलाई ल्यायौँ, हामीले ल्याइराखेका छौँ,
भन्दाखेरि एक हिसाबले संविधानमाथिको ठाडो हस्तक्षेप हुँदै आएको विगतदेखि नै हो,
हुँदै आएको छ। किनभनेदेखि प्रतिनिधि सभाको निर्वाचनमा पराजित भएको मान्छे त्यो प्रतिनिधि सभाको कार्यकालभरि मन्त्री हुन पाउँदैन संविधानको व्यवस्था अनुसार।
पाउँदैन
तर के हो भनेदेखि तपाईँले राष्ट्रिय सभामा लगेर राखिदिएपछि अब त्यो मान्छे मन्त्री हुन्छ कि हुँदैन? राष्ट्रिय सभामा पुगेपछि त संसद सदस्य भयो।
भयो।
यसकारण यो संविधानको कलरेबल एक्सर्साइज अफ पावर, संविधानको अन्यथा अभिप्रायले दुरुपयोग भएको कुराका अकथनीय अनन्य उदाहरण छन्। त्यसैले अहिले यो चारजनावाला कुरा अथवा रामबहादुर थापा बादलजीवाला हामी जे कुरा गरिराखेका छौँ यो त्यसैको एउटा निरन्तरता स्वरूप हो। र अर्को कुरा अब जुन संसदीय गणित आदि इत्यादिवाला कुरा गर्दैछौँ हामीले,
म त्यसमा आउँछु अहिले। भन्दाखेरि एक हिसाबले यसलाई संसदमाथि भनौँ संविधानमाथिको ठाडो हस्तक्षेपको रूपमा लिन सकिन्छ पनि सकिन्न पनि, दुई किसिमको कानुनी रूपमा बाघिया छ नि।
होइन, किनभने तपाईँले संविधान नै त्यही बनाउनु भयो।
अपुरो
तपाईँले एउटा राजनीतिक दलबाट निष्कासित भएको मान्छे एउटा राजनीतिक दलबाट निर्वाचनमा अथवा उसको संसदीय दलले हटाएको मान्छेलाई तपाईँ, त्यसो त आज हामी कुरा गर्दैछौँ सुरेशजी, पीडाका साथ भनौँ, जतिखेर अस्ति फागुन 28 गते जहाँसम्म मलाई लाग्छ सम्मान्य प्रधानमन्त्रीजीले नेकपा माओवादीका सदस्यहरूलाई नेकपा एमालेमा भर्ना गर्नुभयो।
हो हो
त्यो भर्ना गरेको अहिले त कति 2 महिना बित्यो होइन?
हो,
अहिलेसम्म नेकपा माओवादी के हेरेर बसिराखेको थियो? हिजो मात्रै गर्नु पर्यो, किनभने उनीहरू त हामी एमाले भयौँ भनेर उतिखेरै भने हो। रामबहादुर थापा बादललाई तपाईँले प्रदेश प्रमुख बनाएकै हो, लेखराज भट्टलाई तपाईँले 7 नम्बर प्रदेश प्रमुख बनाएकै हो।
बनाएकै हो।
त्यो भित्री झगडा त्यसैमा छ देखिएको अहिले।
तर के हो भनेदेखि आजसम्म प्राविधिक रूपले तपाईँ निर्वाचित भएर आउनुभएको, हँसिया हथौडा चिन्हबाट निर्वाचित भएर आउनुभएको, तपाईँको पार्टीले तपाईँलाई फिर्ता बोलायो, तपाईँ मान्नु भएन, अनि त्यो केही गर्दा नलाग्ने भएपछि अनि अहिले तपाईँले निकालेको कुरा न हो। र अर्को कुरा के हो भनेदेखि अब त्यसमा म आउँछु भन्नुभयो, तर इन्टर रिलेटेड हुन्छ के। अहिले प्रधानमन्त्रीको अथवा सरकारको विकल्पको हामी कुरा गरिराखेका छौँ। अहिले नेपाली काङ्ग्रेस, राजपा र माओवादी यो तिनैवटा नभइकन प्रतिनिधि सभामा तत्काल कायम रहेका सदस्यहरूको बहुमतद्वारा चाहिँ प्रधानमन्त्रीलाई हटाउन सकिँदैन अथवा नयाँ प्रधानमन्त्री ल्याउन पनि सकिँदैन, अविश्वासको प्रस्ताव पनि ल्याउन सकिँदैन।
पुग्दैन
तर नेकपा माओवादीभित्र रहेका साथीहरूलाई चाहिँ तपाईँले चारवटा मान्छेहरूलाई त हटाइदिनु भयो।
भन्दाखेरि त्यो गणितीय खेलमा त फरक त पऱ्यो
एकछिन गणितीय खैलले त माओवादीले फेरि एमालेलाई प्रधानमन्त्री कन्टिन्यू गरायो।
गरायो।
तपाईँ यो कुरा विचार गरेको छ कि छैन? यसै कारणले गर्दाखेरि अब अहिले शेरबहादुरजीले जे प्रयास गर्नुहोला, शेरबहादुरजीले जे प्रयास नगर्नुहोला, म तपाईँलाई भनौँ, अहिले प्रतिनिधि सभामा नेकपा एमालेको 120 कायम सदस्यहरू, त्यसै गरेर एकजना परलोक भयो र नेपाली काङ्ग्रेसका 63 मध्ये एकजनाको निलम्बन भयो, एउटाको मृत्यु भयो र त्यसै गरेर 61।
आजै भेटघाट छ उहाँको। 121मा एक कम हो, मृत्यु भयो।
अब नेकपा माओवादीको 53 थियो, 4जना हटाइदियो भनेपछि 49 भयो। अनि अब अहिले यो राजपा अथवा यो हाम्रो जुन छ तराईवादीहरू, उनीहरूको जम्मा 32, उनीहरू पनि 34 थियो, सरिता गिरी आदि इत्यादि हटाएपछि 32 भयो।
32,
र अहिले स्वतन्त्र रूपमा रहेका अथवा राप्रपाका एक एकजना गर्दाखेरि 266 जना छन्। 266 जनामा अब तपाईँले होइन 200 एकछिन तत्काल कायम रहेको सदस्य सङ्ख्याको, जस्तो हाम्रो संविधानको धारा 100को व्यवस्था बमोजिम तपाईँले तत्काल कायम रहेको 100को उपधारा 4 प्रतिनिधि सभामा तत्काल कायम रहेका सम्पूर्ण सदस्यहरूमध्ये को बहुमत चाहिन्छ भनेपछि अहिले त 266 रहेछन्।
238 चाहियो होइन? 66को 138 बाहुमा चाहिँ
266 मध्ये तपाईँलाई 133 चाहियो, 120 त अन्त भइहाल्यो त्यो नेकपा एमाले, तपाईँले त्यसमा कुनै चान्सै छैन तपाईँलाई।
त्यति चाहियो। ठिक छ। अब त्यो भित्रको खेलमेल अर्को फेरि छँदैछ पाटो होइन?
हो, एकैछिन। त्यसैले गर्दाखेरि वर्तमान सरकारको विकल्पको बाटो यो नेकपा माओवादीले गरेको निर्णयले गर्दा त अझ साँगुरियो,
अझ झन् बलियो भयो यसको।
अथवा सरकार।
अथवा अर्को किसिमले भनौँ, संसदमा भनौँ योभन्दा अगाडि नेकपाबाट विजय त नभनौँ, एउटा यो अहिलेको सरकार के सरकारले 76-2 वा 1,
अब फेरि यसमा के हो भने अब फेरि पनि हामी संविधानको धारा 100कै कुरा गर्नुपर्ने हुन्छ।
म 100मा आउँछु। जस्तो माओवादी केन्द्रले संसदमा के भन्यो भने प्रधानमन्त्रीले प्रतिनिधित्व गर्ने 100को 2ले के भन्यो, प्रधानमन्त्रीले प्रतिनिधित्व गर्ने दल विभाजित भएमा नेकपाबाट नेकपा एमाले र माओवादी केन्द्र त बनेको हो, के होइन?
होइन, एकछिन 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 एकछिन,
होइन, अदालतको निर्णयले त्यही भन्यो होइन? भन्दाखेरि भनेको छ नि, सरकारमा सहभागी दलले आफ्नो समर्थन फिर्ता लिएमा 30 दिनभित्र प्रधानमन्त्रीले विश्वासको मतका लागि प्रतिनिधि सभामा प्रस्तुत गर्छ।
यो होइन, यो फन्डामेन्टल्ली नै यसमा अलिकति बुझ्नुपर्ने कुरा छ। जस्तो के भने प्रधानमन्त्रीले विश्वासको मत कहिले लिनुभयो भनेदेखि यो अहिलेको प्रतिनिधि सभा निर्वाचनद्वारा आउँदाखेरि सुरुमै हङ पार्लियामेन्ट हो, किनभने एमालेको 121 थियो, नेकपा माओवादीको 53 थियो, त्यो दुइटै मिलेर 2/3 भएको नि, लगभग 2/3।
दुइटै मिलेर
अनि त्यसैले गर्दाखेरि तपाईँले भनेको जस्तो संविधानको धारा 100 को उपधारा 2 बमोजिम उनीहरू त्यतिखेर मिलेर 2074 11 27 गते विश्वासको मत लियो।
दुई मिले।
अहिले प्रधानमन्त्रीले नेतृत्व गरेको राजनीतिक दल विभाजन भएको होइन नि। प्रधानमन्त्रीले नेतृत्व गरेको राजनीतिक दल तपाईँले नेकपा एकछिन एकछिन एकछिन, तपाईँको ठाउँमा म मेरो ठाउँमा भने हो, तपाईँलाई आधा मलाई आधा गरे हो र दल विभाजन भएको होइन।
अदालतले विभाजन गरिदिए होइन, तिमीहरू आफ्नो ठाउँमा फर्क भनेन नि।
हिजो तिमीहरू जुन दुईटा दल मिलेका थियौ त्यो दुईटा नेकपा एमाले एमाले नै छ, माओवादी माओवादी नै छ भनेपछि अब प्रधानमन्त्रीले 74 11 27 का दिन जुन विश्वासको मत लिनुभएको थियो त्यो विश्वासको मत कोसँग लिनुभएको थियो?
ठिक छ,
संसदसँग लिनुभएको थियो।
संसदसँग लिनु
किनभने नेकपा एमाले र नेकपा माओवादी, नेकपा एमाले र नेकपा माओवादी मिलेर म संविधानको धारा 76(2) बमोजिम प्रधानमन्त्री भएपछि अनि 75(2)(23) मा मात्रै नेकपा दर्ता भएको कुरा बुझ्नु पर्यो नि यसरी।
माओवादी मिलेर भन्दाखेरि पहिला यो जब मन्त्रीमण्डल भनौँ सरकार बन्यो 76(2) अन्तर्गत बन्यो, जब युनाइटेड भयो त्यसपछि एकमा स्वत गयो।
हो, अटोमेटिक
यस्तो यस्तो हुन्छ।
हो। अनि त्यसैले अहिले सम्मानित सर्वोच्च अदालतको फैसलाले पनि वर्तमान सरकार 76(1) को सरकार हो भन्छ। अब तपाईँले भने जस्तो 76(2) मा पुग्नलाई के हुनु?
यो सरकार अहिले
76(1) को सरकार फैसलामा होइन।
76(2) को होइन, यो
किनभनेदेखि अब अहिले प्रतिनिधि सभाले यो फागुन 23 गतेको उसले गर्दा तँ तेरो दल म मेरो दल त भनिदियो भनेपछि अब त 76(2) को सरकार भयो नि भन्ने कुरामा हामी आयौँ।
त्यहीँ पुर्याइदियो,
अब एकैछिन 76(2) को व्यवस्था अब त्यस्तो भयो भने के हुनु पर्यो भने प्रधानमन्त्रीले प्रतिनिधित्व गर्ने दल विभाजित भए, नेकपा एमाले विभाजित भयो भएन।
अहिलेसम्म भएको
अनि नेकपा माओवादीले विश्वासको मत फिर्ता लियो, समर्थन फिर्ता लियो, लिएन।
छैन,
अनि त्यहाँबाट प्रधानमन्त्रीले विश्वासको मत त 74 11 27 गते लिइसकेका छ। अब यो 100 को उपधारा 2 कसरी आकर्षित हुन्छ? नेकपा कायम भएको भए पो तपाईँले भनेको कुरा हुन्छ।
नेकपा कायम छैन
नेकपा नै छैन, किनभने नेकपा त ऋषि कटेलको पार्टी रहेछ नि त।
भन्दाखेरि पहिला 2 अन्तर्गत भयो, अटोमेटिकली एकमा पुग्यो, अब फेरि 2मा भयो,
पुग्यो, फेरि दुईमा भयो, दुईमा भयो। यसै कारणले गर्दाखेरि अब एकैछिन म तपाईँलाई निवेदन गरौँ, प्रधानमन्त्रीले प्रतिनिधित्व गर्ने दल विभाजित भएमा वा सरकारमा सहभागी दलले आफ्नो समर्थन फिर्ता लिएमा, माओवादीलाई फिर्ता ल्याऊ कि ल्याऊ भनेर नेपाली काङ्ग्रेस लगायतकाले त हरेकचोटि भने नि, फिर्ता लिएको छैन।
फिर्ता ल्याएको छैन।
फिर्ता नलिएपछि त 74 11 27 मा लिएको विश्वासको मत खोइ खण्डन भयो? खण्डन भएको छैन। एकछिन, यदि खण्डन भएको हो भने प्रतिनिधि सभा कहिले बस्यो? 2077 11 23 गते बस्यो।
त्यही 23 गते बस्यो, 23 गते
23 गते प्रतिनिधि सभा बसेको आज त 35-36 दिन भयो। 30 दिनभित्र प्रधानमन्त्रीले विश्वासको मत लिएको छैन, कसरी खारेज भयो त?
स्वतः बदर भयो।
हो, यसै कारणले लिनु परेन।
त्यसो भए अब अहिले यो प्रधानमन्त्रीलाई, अहिलेको प्रधानमन्त्रीलाई कस्तो प्रधानमन्त्री भन्ने त अब अहिले
किन अहिलेको प्रधानमन्त्रीलाई संविधानको होइन, कसरी काम चलाऊ?
काम चलाऊ
काम चलाऊ त जब प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गरेर म जनताको अभिमत लिन जान्छु भनेको थियो, त्यतिखेर प्रधानमन्त्रीको आयु चाहिँ अल्पायु भएको थियो।
त्यति बेलादेखि नै स्वतः भएन।
अब अहिले त एकछिन एकछिन, प्रधानमन्त्रीले राजीनामा गरेन नि, प्रधानमन्त्रीले राजीनामा गरेर प्रतिनिधि सभा विघटन भएको होइन, जसरी गिर्जाको पालामा अथवा शेरबहादुर देउवाहरूले गरेका थिए। यो त प्रधानमन्त्रीले प्रतिनिधि सभामा आफ्नो पदबाट राजीनामा गर्नु भएन र म चाहिँ संविधानको धारा 76(1) बमोजिमको प्रधानमन्त्री हुँ, 76(2) बमोजिम मैले 74 11 27मै विश्वासको मत लिइसकेको छु। म नेपाली जनताको अभिमत लिन जान्छु भन्दा सर्वोच्च अदालतले जनताको अभिमत होइन नेताको अभिमत लिन जाऊ भनिदियो। भनेपछि अब यदि अहिले तपाईँले भनेको जस्तो कुरा गर्ने हो भने त अहिले हामी जसरी यो संवैधानिक कुरा गरिराखेका होलाौँ, नेकपा एमालेमा पनि वरिष्ठ होलान्, माओवादीका पनि होलान्, काङ्ग्रेसका पनि होलान्। केपी ओलीजी फागुन 23 गतेदेखि लिएर 30 दिनभित्र हिजो आजसम्म कसरी प्रधानमन्त्री भयो त? यो त छैन। किनभने दल मैले नेतृत्व गरेको दल विभाजित भएको पनि छैन। मलाई चाहिँ तपाईँले समर्थन दिनुभएको छ, समर्थन फिर्ता पनि लिनुभएको छैन।
खैर अब यो स्टेप भनौँ, अब हिजो र आज गरेर पाँचजनाको चारजनाको भनौँ प्रतिनिधि सभा, यसमा त रामबहादुरजीको त रोल नरहला, राष्ट्रपति भए राष्ट्रिय सभामा त्यता रोल नरहला होइन।
रामबहादुरजी त राष्ट्रिय सभाको कुरामा भएन,
अब एक हिसाबले हेर्ने भने अब माओवादी केन्द्रले यो स्टेप जब लियो भन्दाखेरि अब सरकारलाई दिएको समर्थन गर्ने स्टेपतिर गयो भनेर आधार मान्न सकिन्छ,
किनभनेदेखि त्यो बुझिन्छ अथवा त्यो लक्षण होइन, लक्षण देखिन्छ।
त्यो स्टेपतिर जान लाग्यो लक्षण।
हालाकि अब फेरि पनि मैले आम सञ्चारसँग कुरा गर्दा धेरैचोटि भनेको छु, हाम्रो कूटनीतिक आचार संहिता 2068 को दफा 4 को व्यवस्था के छ भने कुनै पनि एउटा विदेशी प्रतिनिधि अथवा व्यक्तित्व राजनीतिक मान्छेहरूसँग कुरा गर्दाखेरि परराष्ट्रको प्रतिनिधि रोहबरमा राख्नुपर्छ, के के कुरा भयो भन्ने कुरा।
र समकक्षीसँग कुरा गर्नुपर्छ भनेपछि हामी कहाँ सामन्त गोयलसँग मध्यरातमा के कुरा हुन्छ? अस्ति भर्खरै दिल्ली दूतावासमा प्रचण्डजी, माधव नेपालजी र बाबुराम भट्टराईजी के भनेर आउनुभयो, के कुरा हुन्छ? हाउ याङ्सीले राष्ट्रपति विद्यादेवी भण्डारीलाई कति ठाउँ कहाँ कहाँ भेट्नुहुन्छ, के कुरा हुन्छ, हामी सबैलाई थाहा छैन।
थाहा छैन।
अब तपाईँ र म, तपाईँ पनि कम्युनिस्ट भएर म पनि कम्युनिस्ट भएर एमाले र माओवादी भएर लगभग जुन दुई तिहाईको सरकार बनाएका थियौँ, अब कम्युनिस्टले समर्थन झिकेर कम्युनिस्टको सरकार गिराएर त्यो प्रजातन्त्रवादी हो भन्ने काङ्ग्रेसको सरकार आउनका लागि त यिनीहरूलाई ननिकालिकन संसद सदस्य सङ्ख्या कम पनि हुँदैन, केपी ओलीलाई सडकमा गाली पनि गरिराख्ने, भित्र कन्टिन्यू पनि गराइराख्ने हो नि। बुझिन्छ नि, देखिन्छ नि। यो होइन भनेदेखि तपाईँले अहिले जो मान्छेहरूलाई कार्यवाही गर्नुभयो होला, तपाईँले तिनीहरूलाई कार्यवाही, उनीहरू अहिले गएका हुन्। जब काङ्ग्रेसले सरकार बनाउनको लागि, फेरि पनि म निवेदन गरौँ सुरेशजी, काङ्ग्रेसले पनि शेरबहादुरजीहरूले पनि प्रधानमन्त्रीले यति कारणले गर्दा सत्ता छोड्नुपर्छ भन्नुहुन्न नि, राजीनामा भन्नुहुन्छ। राजीनामा मागेर पाइन्छ? प्रधानमन्त्रीको राजीनामा टुँडी खेलमा माग्ने? प्रतिनिधि सभा पुनर्स्थापित गर्दैछ सर्वोच्च अदालतले, यो प्रतिनिधि सभा त यति काम नलाग्ने प्रमाणित भयो।
ठिक छ, अब एकैछिन तपाईँले अघि कुरा गरिहाल्नुभयो, सामन्त गोयलको कुरा ल्याउनु भयो होइन, भन्दाखेरि यो सबैको खेलमेल अहिले हेर्दाखेरि प्रधानमन्त्रीलाई संसद विघटन गरेर फाइदा छ
हजुर हजुर, प्रधानमन्त्रीलाई संसद विघटन गरेर फाइदा र नोक्सान एउटा कुरा हो।
होइन? फाइदा र नोक्सानकै कुरा त आउला त।
ए होइन, एकैछिन, प्रधानमन्त्रीलाई प्रतिनिधि सभा विघटन गरेर फाइदा छ अथवा नोक्सान छ भन्दा दुईटा कुरा हामी हेरौँ न। यो नेकपा कायम रहँदा प्रचण्डजीले प्रधानमन्त्रीजीलाई 19 पृष्ठ लामो अपराध पत्र एउटा दर्ता गराउनु भयो। त्यसै गरेर केपी ओली शर्माजीले पनि 38 पेज लामो अपराध पत्र दर्ता गराउनु भयो।
38 दिनमा
भनेपछि तपाईँ पनि बदमास भनेर मैले भने, तँ पनि बदमास भनेर तपाईँले मलाई पनि भन्नुभयो। तपाईँ ठिक कि म ठिक भनेर म त निर्वाचनमा जान्छु भनेकै थिएँ नि, होइन है तिमीहरू बसिराख भनेर त सर्वोच्चले भनिदियो नि।
यो उहाँले भनौँ फाइदा र नोक्सान नहेरिकन गरे, हेरेर गरे हो अथवा तपाईँले भने जस्तो, अथवा अघि तपाईँले सामन्त गोयल मध्यरातको कुरा गर्नुभयो नि, कि यी सबैको चलखेलदेखि लिएर
हेरेर हेरेर गरे हो। किनभनेदेखि यसको निरन्तर र फेरि प्रतिनिधि सभा विघटन भइसकेपछि सार्वजनिक रूपमा प्रचण्डजीले भन्नुभयो, हामीले प्रधानमन्त्रीको निरङ्कुश कदमको लागि यत्रो आन्दोलन को निकै गरिराखेका छौँ, प्रजातान्त्रिक सरकार संसारले, सरकार, राज्यहरूले, राष्ट्रहरूले साथ दिएनन् भन्नुभयो उहाँले, होइन? अनि त्यसले गर्दाखेरि यो संविधान बमोजिम प्रतिनिधि सभा गठन भयो र मैले संविधानको यो यो धाराद्वारा विघटन गरेँ भन्ने हो भने एकचोटि प्रतिनिधि सभाको गठन र विघटन गर्दैमा सम्पूर्ण राज्य व्यवस्था नै जाने हो भने कस्तो संविधान बनाएर छ त्यो? अनि एकैछिन, अनि प्रधानमन्त्रीले दिएको लिखित जवाफमा म त्यो प्रधानमन्त्रीको कान व्यवसायी पनि भएको कारणले गर्दा म जनताको अभिमत लिन जान्छु भन्यो।
ए
जनताको अभिमत भनेको यही संविधानको धारा 2 मा नेपालको राजकीय सत्ता र सम्प्रभु सत्ता नेपाली जनतामा निहित रहन्छ भनेपछि म सम्प्रभु सत्ता सम्पन्न नेपाली जनतामा गएँ भनेर मैले कमजोर प्रधानमन्त्री आफूलाई बनाएको थिएँ। तपाईँ सर्वोच्च अदालतले तँ त 76 1को प्रधानमन्त्री होस्, कहाँ विघटन गर्छस् भनेर मलाई झन् बलियो बनाएन, मलाई कसरी कमजोर बनायो? यसै कारणले गर्दाखेरि अहिले चार चारजना
अब विघटन गर्न प्रधानमन्त्रीलाई झन्झन झन्झन सजिलो बनाउने स्थितिमा पुर्यायो अदालतले पनि।
एकछिन एकैछिन, अब एकैछिन म तपाईँलाई निवेदन गरौँ, यो नेकपाले 53 सिट ल्याउँदाखेरि चाहिँ त्यतिखेर नेकपाको प्रत्यक्ष सिट आएको रहेछ माओवादीको 36 र 17 चाहिँ समानुपातिका रहेछन्, जम्मा 36 सिट। अहिले तपाईँले 4जना पनि निकालिदिनु भयो।
भन्दाखेरि त अझ
175मा जम्मा तपाईँ 36 सिट जितेको मान्छे तपाईँ निर्वाचनमा जानुभयो भने तपाईँको कुन बुढी हाल होला
भन्दाखेरि ऊ निर्वाचनमा जान रुचाउँदैन, चाहँदैन।
हो? किनभने अहिले तपाईँले फेरि अविश्वासको प्रस्तावको पक्षमा भोट हाल्न सक्ने 4जना आफ्ना पार्टीका मान्छेलाई त निकालिदिनु भयो। अब अविश्वासको प्रस्ताव कसरी पास हुन्छ?
अब एउटा कुरा, अब एक हिसाबले एमाले भित्र पनि अर्को एउटा खेलमेल त छ, 38-40को त्यो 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 माधव नेपालजीहरूको छ, कहीँ कतै फ्लोर क्रस गर्ने सम्भावना देखेर यो सबै
छ छ छ छ छ। फेरि पनि म जिम्मेवारीका साथ निवेदन गरौँ, हाम्रो राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 28 ले सरकारको विश्वास र अविश्वासको प्रश्नमा, बजेटको प्रश्नमा तपाईँले फ्लोर क्रस गर्न सक्नुहुन्न, किनभने संसदीय दलको व्हिप मान्नुपर्छ।
क्रस गरेर
व्हिप संसदमा लाग्छ फेरि एकैछिन। अहिले पुष्पकमल दाहालजीले उहाँका प्रभु शाह लगायतका मान्छेहरूलाई पार्टीको संसदीय दल, पार्टीको बैठकको संसदीय दलबाट निकालेको, तर अब फ्लोर क्रस गर्ने अविश्वासको प्रस्ताव त कहाँ हुन्छ? संसदमा हुन्छ नि, पार्टीमा हुँदैन, प्रतिनिधि सभामा हुन्छ। त्यतिखेर प्रतिनिधि सभामा अनुपस्थित पनि नरहनु, यो प्रस्तावको पक्ष अथवा विपक्षमा होइन, अविश्वासको प्रस्तावको विपक्षमा भोट हाल्नु, अनुपस्थित पनि नहुनु भनेर जब तपाईँलाई भनेपछि तपाईँले फ्लोर क्रस गर्ने बित्तिकै तपाईँको संसद सदस्य जान्छ।
विपक्षमा नजानु कहीँ। ए
अनि यसै कारणले गर्दाखेरि यो संविधानले गरेको व्यवस्था अनुसार राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 31 ले तपाईँ जुन दलबाट उम्मेद्वार भएर निर्वाचित हुनुभएको हो त्यो दलले भनेको मान्नु भएन भने तपाईँको सदस्यता गयो भने माधव नेपालजीहरूले आदि इत्यादि गरे, ठिक छ,
अब एक हिसाबले तपाईँले भन्दाखेरि त माओवादी केन्द्रले विश्वासको जब समर्थन फिर्ता लिन्छ भन्दाखेरि प्रधानमन्त्रीलाई एक हिसाबले चुनावको ढोका खुल्दै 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 जान्छ भन्ने कुरा प्रमाणित हुँदै जान्छ।
प्रमाणित भयो। किनभने अब फेरि हामी कुरा गरौँ, अब हामी 76 को कुरा गर्छौँ।
हजुर।
अनि 76 को कुरा गर्दाखेरि के भन्छौँ हामी भनेदेखि अब 76ले त प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्न पाउँदैन आदि इत्यादि जेसुकै कुरा भन्यो। अब प्रधानमन्त्रीले विश्वासको मत लिँदैन, किनभने माओवादीले फिर्ता लिएको छैन। 74 11 27 मा मैले विश्वासको मत लिइसकेँ, 2 पटक 3 पटक 4 पटक लिनु परेन। माओवादीले फिर्ता लिने बित्तिकै अब तपाईँ मलाई अविश्वासको प्रस्ताव राख्नुहुन्छ भनेदेखि अविश्वासको प्रस्ताव राख्नका लागि तपाईँलाई 133 चाहियो, म बाहेक 133 चाहियो।
प्रधानमन्त्री
माधव नेपालजीहरू फ्लोर क्रस गर्नुभयो, संसद सदस्य जान्छ।
जान्छ,
एकचोटि अविश्वासको प्रस्ताव राख्नुभयो, त्यो प्रस्ताव फेल भयो भने वर्ष दिन अर्को प्रस्ताव राख्न पाइँदैन। अनि अब त्यो प्रस्ताव फेल भयो भनेदेखि त्यो लार्जेस्ट पार्टी को हुन्छ? 120 मै हुन्छु,
एमाले नै भयो, फेरि उही नै आयो, त्यही त एमाले नै, एमाले नै हो र केपी ओली नै
होइन केपी ओली नै हुन्छु, एमाले पनि होइन, केपी ओली नै हुन्छ। अनि त्यहाँबाट होइन कल गर्ने होइन, अटोमेटिक हुन्छु म।
राष्ट्रपतिले उसैलाई कल गर्नु पऱ्यो, अटोमेटिकली जान्छ।
अनि त्यसै कारणले गर्दा अब संविधानमा एउटा झिनो व्यवस्था के छ भने पहिले बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्री बनाउने, 76 2ले दुई वा दुईभन्दा बढी दलकोलाई प्रधानमन्त्री बनाउने। अहिले म दुई वा दुईभन्दा दुई दलको प्रधानमन्त्री हुँ
भन्दाखेरि त 3, 4, 5 हुँदै 7 सम्मको स्टेपले चाहिँ नि अब त्यतातिर देखियो।
हो। त्यसले गर्दाखेरि अब दुई दलको पनि बन्न सकेन भनेपछि अब म लार्जेस्ट पार्टी फेरि म भएँ। एकैछिन एकैछिन एकैछिन। अनि अब अर्को एउटा चौथो विकल्प के छ भने म चाहिँ संसद सदस्यको 133 को सहमति लिन सक्छु, म प्रधानमन्त्री बन्न पाउँछु भनेर कुनै एउटा संसद सदस्यले भन्यो भने त मेरो पार्टीको एमाले केपी ओली संसदीय दलको पार्टीको ती मान्छेहरूले सही नगरिकन त 133 त पुग्दैन, तिनीहरूले सही गर्ने बित्तिकै व्हिप लागिहाल्छ, फेरि के गर्नुहुन्छ भने।
ओके, अब एकैछिन ल यो कानुनी कुरा छोडौँ, अब हेरौँ, अब राजनीतिक कुरामा थोरै आउँ, धेरै समय छैन विष्णुजी हामीसँग।
हजुर हस् हस्,
अब एक हिसाबले हेर्ने भने जब प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्नुभयो, सबै दल युनाइटेड भएर यो प्रतिगमन भयो भनेर आन्दोलन गरे।
युनाइटेडै भएनन्, भएनन् भएनन् भएनन्।
युनाइटेड भएन, सेपरेट रूपमा त गरे नि त।
एकछिन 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 एकछिन, म अलिकति यो वकिलहरूको कुरा अलिक त्यस्तै हुन्छ सुरेशजी, म क्षमा चाहूँ। प्रतिनिधि सभा विघटन गरेपछि प्रतिनिधि सभा विघटन असंवैधानिक हो भन्नलाई को गयो? नेकपा माओवादीको देव गुरुङ गयो।
माओवादी गयो,
अनि अरू कुनै राजनीतिक गएन, राजनीतिक दल गएन भनेपछि एकछिन अहिले ठिक छ, सडकमा जेसुकै भन्नु, तपाईँले सडकमा जे भन्नुहोस्, अदालतमा जे भन्नुहोस्, तर के हो भनेदेखि मैले त्यहाँनिर के भने भने अहिलेको हाम्रो संवैधानिक व्यवस्थाले, मैले इजलासमा भनेको कुरा
पम्फा र देवगुरुङ गयो, गएन। सडक त निकाले त, प्रतिगमन त गरे, जुलुस त निकाले तपाईँ प्रधानमन्त्रीको तर्फबाट।
प्रधानमन्त्रीको त अहिलेको हाम्रो संवैधानिक व्यवस्था अनुसार संवैधानिक परिषदमा प्रधानमन्त्री अध्यक्ष हुन्छ, प्रधान न्यायाधीश लगायत अरू के के, अब समय छैन छोटो गर्दैछु म। त्यो संवैधानिक परिषदले सिफारिस गरेर सम्मान्य प्रधान न्यायाधीशज्यू तपाईँ प्रधान न्यायाधीश हुनुहुन्छ। अनि संसदीय दलले सिफारिस नगरिकन संसदीय सुनवाई चाहियो नि, संसदीय सुनवाईले सिफारिस नगरिकन तपाईँ फेरि प्रधान न्यायाधीश हुनु भएन।
हो,
अनि देवगुरुङजीहरू त संसद सदस्यहरू संसदीय सुनवाईमा बसेर तपाईँलाई प्रधान न्यायाधीश बनाउनु भयो। अब अहिले देवगुरुङवादी र केपी ओलीजी प्रतिवादी हुनुहुन्छ, मुद्दा हेर्न मिल्छ भनेर मैले भने त्यहाँ बेन्चमा, श्रीमानहरूबाट केही भनेको होइन, मैले भने मिल्छ। किन मिल्छ भने संविधानै त्यही बनाउनु भयो।
प्रणाली नै त्यस्तै बनाउनु भयो। र अब अहिले केपी शर्मा ओलीजीलाई तपाईँले
अब तपाईँलाई लाग्छ यो प्रणाली डेरेल भएर खतम हुने स्थितिमा पुग्न लाग्यो?
यो वास्तवमा कहिलेकाहीँ नमर्नु र बाँच्नुको फरक छुट्याउनुपर्छ कि यो बाँचेको हो कि नमर्या हो यो भने।
त्यो स्थितिमा छ। खैर, अघि पर्दा पछाडिको पनि खेलमेल भइहाल्यो।
हजुर हजुर,
अब अहिले हरिद्वारमा पनि त पूर्व राजाहरू जानुभएको छ होइन, अब यो पटक राज स्नान गरिने भनिया छ, उतातिर
होइन, अब फेरि होइन, फेरि यसमा चाहिँ यो पूर्व राजा भन्ने कुराको बारेमा मेरो गम्भीर आपत्ति छ। मैले सधैँ भन्ने गरेको छु, म संवैधानिक राज संस्थावादी हुँ, म यो राज्य व्यवस्थाको पक्षधर मान्छे होइन। जसरी अहिले पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाजी हुनुहुन्छ, पूर्व प्रधानमन्त्रीजी पुष्पकमल दाहालजी हुनुहुन्छ, ज्ञानेन्द्र पूर्व राजा हुनु भने वर्तमान राजाको हो गद्दीहीन राजा,
गद्दीहीन राजा। अब शब्दमा त तपाईँ शब्दमा जानु, खैर
गद्दीहीन राजा। एकछिन एकछिन, होइन होइन, यो यसको सेन्स छ नि। त्यसैले अहिले महाकुम्भवाला कुरामा पनि श्री 5 महाराज धीराज भनेर लेखेर पठाए।
त्यही गरेर
एकछिन, 47को संविधानमा प्रस्ताव
मैले यही आउन लाग्यो, यो सामन्त गोयल तपाईँले मध्यरात भन्नुभयो नि अघि, यी सबैका खेलमेल यतातिरबाट देखिन थालेको सङ्केतहरू हो।
हो। किनभने मैले तपाईँलाई सामन्त गोयल मात्रै भनिनँ, हाम्रो कूटनीतिक आचार संहिता 2068 को दफा 4 को पनि कुरा गरेँ। भने सामन्त गोयल र प्रधानमन्त्रीजी के कुरा गर्नु, नारायण काजी श्रेष्ठजीले त भन्नुभयो नि मध्यरातमा प्रधानमन्त्रीले यो कुरा गरेको त होइन भन्नुभयो नि। अनि यिनै बाबुराम भट्टराई होइन, यो पुष्पकमल दाहाल, शेरबहादुर देउवा र केपी शर्मा ओलीले बुढी गण्डकीमा 9 अर्ब खाए भनेर अहिले यिनै बाबुराम, माधव नेपाल र यो ऊ चाहिँ दिल्ली दूतावास गएका होइनन् अस्तिको दिन। यस कारणले गर्दाखेरि यी सबै कुरा नेपाली जनतालाई के थाहा भयो त?
भन्दाखेरि अब अहिलेको स्थितिमा हेर्नुहोस्, संसदलाई बिजनेस नदिएको अवस्था छ एक हिसाबले सबैतिर।
तपाईँ त एकछिन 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 एकछिन, यो अहिले अलिकति बुझ्नुपर्छ होला, क्षमा चाहूँ।
मैले एकदमै छोटकरी चाहेँ, हामीसँग समय छैन।
अहिले हो एकदमै एकदमै छोटो मैले टुङ्गाइहालेँ।
एकमा
संसदलाई बिजनेस दिने, तपाईँले हिजो भन्नुभयो आफैले जन्माएको संसद आफूले मार्ने त प्रधानमन्त्री भनेर, त त्यो प्रधानमन्त्रीलाई तिमी ठेगान लगाएर बिजनेस ल्याउन खोइ त प्रतिनिधि सभाले गर्न सके के? अनि तपाईँ प्रधानमन्त्रीको राजीनामा बसन्तपुर डब्ल्यूमा माग्ने, तपाईँ प्रधानमन्त्रीको राजीनामा दिल्ली दूतावास धाएर माग्ने, प्रतिनिधि सभा चाहिँ कार्यरूपमा आउन सकेको खोइ, प्रतिनिधि सभाको प्रभावकारिता त देखिएन। यसै कारणले गर्दाखेरि यो प्रतिनिधि सभाको विघटनको अर्को विकल्पै छैन।
भन्दाखेरि मुलुक अब फेरि एकपटक द्वन्द्वमा जाने सम्भावना देख्नुहुन्छ? एकदम अन्तिम हुनसक्छ।
हुन सक्छ, किनभने राजनीति सम्भावनाको खेल हो, जे पनि हुन सक्छ।
हस् विष्णुजी, आइदिनु भयो, खुसी लाग्यो, धेरै धेरै धन्यवाद, धन्यवाद,
हस्, मलाई पनि मेरा कुरा राख्ने अवसर दिनुभयो। अलगधार कार्यक्रम इमेज च्यानल टेलिभिजनलाई नमस्कार, प्रणाम।
Thank you. त दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता विष्णु भट्टराई अलगधारसँग कुरा गर्दै। हस्त आजको अलगधारको निर्धारित समय पनि सिद्धिसकेको छ। आगामी हप्ता पुनः उपस्थित हुनेछौँ। नमस्कार।